छन् साने।
हेलो।
हेलो, को बोल्दै हुनुहुन्छ? मेरो ब्याग बसमै छुट्यो। मेरो डकुमेन्ट, पैसा सबै यसैमा छ। प्लिज सहयोग गरिदिनु न है।
तपाईँ आत्तिनै पर्दैन, म साने बोल्दैछु। अघि तपाईँलाई बसमा झ्यालतिरको सिट दिएको थिएँ नि, हो त्यही मान्छे। खलासी दाइले तपाईँको ब्याग छुटेर मलाई जिम्मा लगाइदिनु भएको थियो। सबै सामान सुरक्षित छन्, तपाईँले पिलै नगर्नुहोस्।
Thanks God, धन्न तपाईँ नि हुनुहुँदो रहेछ। त्यो ब्याग हराएको भए त म बर्बाद नै हुने थिएँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँले धन्यवाद भन्नै पर्दैन, यो त मेरो कर्तव्य हो नि। प्रेम सर र म अहिले यो होटेल the पलाङ्गरमा बसेछौँ। तपाईँ भोलि बिहान यहीँ होटेल आउनु, त्यसपछि हामीले तपाईँलाई भेटेर तपाईँको ब्याग बुझाउँछौँ।
तपाईँको त्यो सोझोपन र मद्दत गर्ने स्वभावले बसमै मेरो मन छोएको थियो। अहिले त झन् बढी विश्वास गरेँ। हुन्छ, भोलि भेटौँला नि।
हुन्छ, हस्।
ए साने, त्यो झोलामा मोबाइल पनि थियो कि कसो? अनि कसले फोन गरेको थियो?
त्यही के, बसमा मैले झ्यालतिरको सिट दिएको थिएँ नि, उहाँले चाहिँ फोन गर्नुभएको थियो। साह्रै आत्तिनु थियो। मैले तपाईँको सामान सुरक्षित छ, भोलि लिन आउनु भनेर भनिदिएँ।
ल ल ल, राम्रो काम गरेछौ। इमान्दारिता नै मान्छेको सबभन्दा ठुलो धन हो। अब ढुक्क भयो। भोलि उसलाई भेटेर उसको सामान उसैलाई जिम्मा लगाइदिउँला। अनि साने, भोक कतिको लागेको छ? तल गएर केही खाएर आउने हो कि?
भोक त बरु लागेन प्रेम सर, मेरी आमाको खुब याद आछ। मेरी आमाले क्याली होलिन्। यो सहरको झिलिमिली देख्दा पनि गाउँका अँधेरा कुनामा बसेकी मेरी आमाको अनुहार झलझली आँखा आछ प्रेम सर।
भयो के साने, भयो। कति आमाको मात्रै पिर गर्छस्। भोक लाग्यो होला, हिँड खाना खान जाउँ।
म यो सहर अघाउन आएको होइन नि प्रेम सर। मेरी आमाको फाटेको चोली र मेरी आमाका मुवाला साँचो हाँसो देख्न आएको हुँ। गाउँबाट हामी छुट्टिने बेला मैले मेरी आमाको अनुहार निहालेर हेरेको थिएँ। उनले मलाई सहर पढ्न जा भने पनि उनका तिनी आँखाले मलाई एक्लै छोडेर नजा बाबु भनेर भनेथे। मेरी आमाको बुढेसकालको सहारा भनेको म मात्रै हो प्रेम सर। मलाई एकैछिन नदेख्दा त मेरी आमा कति धेरै आत्तिन्थिन्। अझ आज त मैले तिनलाई छोडेर सहर आएको। मेरी आमाले के खाइ होलिन्? मलाई छोडेर एक्लै कसरी बसी होलिन्?
साने, आमा भनेको त्यो जरा हो जो आफू जमिन मुनि अँध्यारोमा बसेर पनि हाँगालाई आकाश छुन सिकाउँछ। आज तैँले आमाको काख छोडेकोमा तेरी आमा पक्कै पनि रोएकी छ। तेरी आमाको त्यो रुवाईमा दुःख मात्रै छैन साने, त्यसभित्र ठुलो सपना पनि छ। तँ यो सहरमा हराउन कहाँ आएको होस् र? तैँले त यो सहरलाई जितेर आमाको जीवनमा उज्यालो भर्न आएको होस् साने।
तपाईँले भने जस्तै जुन दिन मैले यो सहर जितेर मेरी आमाका जीवनमा उज्यालो भर्छु, त्यो दिन सबैभन्दा पहिला मैले तपाईँलाई सम्झिन्छु पेलेम सर। तपाईँ महान हुनुहुन्छ पेलेम सर। आफ्ना टाउका लागेका चोता मलम लाउन छोडेर तपाईँले हामी दुखी गरिबका चोता मलम लगाइदिनु। तपाईँलाई धेरै धेरै धन्यवाद पेलेम सर।
साने, नरो साने।
साने, तँ कहाँ पुगिस् होला यतिखेर? सहर पुगिस् कि पुगिनस्? के खाइस्? केही थाहा छैन मलाई। तँलाई सहर पठाएर एक्लै यहाँ बस्न मन त मलाई छैन साने, तर के गरौँ, तँलाई सधैँ आफूसँगै राखेर कुवाको भ्याउतो बनाउन सकिनँ मैले। दुनियाँका सबै बाबुआमाले आफू धरतीमै रहेर भए पनि आफ्नो सन्तानलाई आकाश छोएको हेर्न चाहन्छ। तँसँगै नहुँदा मलाई यहाँ असाध्यै गाह्रो भएको छ साने, न्यास्रो लागेको छ, खान पनि मन छैन, निन्द्रा पनि छैन मलाई। यो गोठ अर्कैको भए पनि जब तँ मसँग थिइस् मलाई यो स्वर्ग जस्तै लाग्थ्यो साने, तर तँ छैनस्। आज यही गोठको दलिनहरूले मलाई जिस्काइरह जस्तो लागिरहेछ। गाउँमा जस्तो होइन, सहर ठुलो छ भन्छन्, त्यहाँका मान्छेहरू पनि अर्कै सोच्ने हुन्छन् रे। कतै तँलाई अप्ठ्यारो भएको त छैन? मेरो सोझो छोरो त तँलाई कसैले हेप्यो भने, जिस्कायो भने मन नदुखाउनु है। हिम्मत गर्नु, खुब मेहनत गर्नु। मेरो सधैँ आशीर्वाद छ तँलाई।
आमा, यो सल त कस्तो उज्यालो रहेछ, तर मलाई त पछौलीले छोपेको तिम्रो अँध्यालो काख जो प्यालो लाग्थ्यो। मैले यो नरम सिलानीमा टाउको लाग्दाखेरि तिम्रो त्यो चेत्तेको पछौलीको फेलाको खुब याद आयो आमा।
साने, म त एक्लो महसुस गरिरहेकी छु। यो मेरो पछ्यौरीको फेर, यसले पनि तँलाई सम्झिरहेको छ। सहर गएको छस्, सहरमा त्यो नरम सिरानीमा सुत्दा तेरो आमाको यो पछ्यौरीको फेर चाहिँ नबिर्सनु है साने। पक्कै पनि सहरमा झिलिमिली बत्ती होला, चारैतिर उज्यालो होला, खुब रमाइलो होला। तर तेरो आमा बसेको यो गाउँ, यो गोठ नबिर्सनु। सबैका छोराछोरी सहर गएपछि बाबुआमा गाउँ बिर्सन्छन्, परिवर्तन हुन्छन्। त मेरो साने कहिले परिवर्तन नहुनु।
यो मुटुका धड्कना तिमी मात्रै छेउ आमा। मलाई थाहा तिमी अहिले पक्कै मलाई सम्झेर लोह्यौ। तिमीले फिल नगर आमा, एक दिन मैले तिमीलाई आँसुको खुसीको मोती बनाउँछु। आमा, मैले मस्तै पढ्छु। तिमी काजीबाको ऋण तिरेर घर जसरी भए नि फर्काउने हो। तिमीलाई मैले त्यो अँधेला गोठा धेरै दिन राख्दिनँ आमा, तिमीले पिर नगर है। पेलेम सल मस्तले घुम्न आमा, तर मलाई तिम्रो काख छोड्ने बानी जो परेको थिएन। तिम्रो काख नभएपछि म यहाँ कसरी निदाम आमा? हल्काका गोठा बसिथ्यो, तर म सलका यस्ता ठुला ठुला गद्दा बस्दा पनि मेरो निद्रा परेन आमा। आमा, तिमीलाई छोड्ने मन थिएन आमा, तैँले पढ भनेर जबरजस्ती गर्यौ, म कसरी सुतौँ आमा? त्यहाँ बाबा मलाई टाउको मुसाल दिँदै निदाउन हाल्थ्यो। यहाँ त अब मेरो टाउको मसाल दिने मान्छे नि कोही छैनन्। धन्न यो फोटो ल्याएछु ल, तिमीसित बोल्न पाऊँ।
साने।
बाटुली आमा नमस्ते।
नमस्ते नानी, नमस्ते। यो पोको पनि खस्ता खस्ता जस्तो भयो।
हिजो पनि धोक्रो बोकेर हिँडेको देख्थे, आज पनि।
के गर्नु नानी, सानेलाई सहरमा पढ्न पठाउन लागि ती वासुदेव बाबुसँग ऋण लिएको। अब उनकै गोठा बसिछु, उनैले खर्च दिएर पठाएको। अब काम गरेरै ऋण तिर्नु छ। त्यहाँमाथि काम गरेर सानो हुने त होइन, त्यसै पनि के बसिरहनु र, काम गर्ने अरू छैनन् त्यहाँ र मैले गर्ने हो। अनि जे भ्याइन्छ त्यो गरिहाल।
सानेले त भन्दै थियो।
के भन्थ्यो सानेले?
त्यही, मलाई सहर पठाउन आमाले वासुदेव दाइकोमा काम गरेर बस्छु भनेकी छिन्, मरिमेटी काम गर्छिन्, आमालाई बेला बेला मुटु दुखिरहन्छ, तैँले ख्याल गर्दैछ है भनेछ। त्यसैले आमा यति ठुलो ठुलो ढोक्रोहरू नबोक्नु, आफ्नो स्वास्थ्यको ख्याल राख्नु। तपाईँलाई यदि तलमाथि केही भइहाल्यो भने सानेले त मलाई त मार्छ।
मलाई त केही हुँदैन नानी, जबसम्म मेरो साने मस्तै पढेर गाउँ फर्किँदैन नि, उसको सपना पुरा गरेर गाउँ नफर्केसम्म मलाई केही भयो भने तिनी भगवान्लाई पनि पाप लाग्छ।
त्यसैले म ढुक्क छु, मलाई केही हुँदैन। अनि साँची नानी, फोन छ तपाईँसित?
छ आमा, किन र?
नानी, एकचोटि सानेलाई फोन गरिदिनु पर्यो, मलाई त्यसको स्वर सुन्नु मन लाग्यो असाध्यै। नानीको फोनबाट त्यो प्रेम सरकोमा फोन लगाइदिनु न, एकचोटि कुरा गरौँ।
ला, मेरो मोबाइलमा त पैसै सकिएछ आमा। त्यही पनि मसँग प्रेम सरको नम्बरै छैन।
ल भइहाल्यो त नानी, जान्छु म।
ल हुन्छ आमा, म नि माथि बजारसम्म जानु छ, आफ्नो ख्याल राख्नु है।
ल ल।
बाटुली।
हजुर दाइ।
मिलमा जाँदै हो कि मिलबाट आउँदै हो?
गएर आएँ कि दाइ, म त घर जाँदै हो। हजुरलाई एउटा कुरो भनौँ भनेर।
के हो भन न।
हजुरको मोबाइलबाट त्यो माट साहेबको मोबाइलमा चाहिँ नम्बर लगाइदिनुहोस् न दाइ। त्यो सानेको स्वर सुन्न नपाएर म त बौलो नै पो आँटिसकेँ। एकचोटि स्वर सुनौँ।
अब यिनलाई फोन लगाइदिएँ भने प्रेम सरको टाउको फुटेको थाहा पाएर यहीँ मुर्छा परेर ढल्न भेट्छ।
के भयो लौरी दाइ, लगाइदिनु न।
ला हेर त, मैले त आज त फोनै बोक्न भुलेछु।
छैन?
नाइ, भएको भए त लगाइदिइहाल्थेँ नि।
भयो त। साने, म के गरी सुनौ त तेरो आवाज? हे भगवान, कुनै तरिका त बताइदेऊ न, मेरो छोराको स्वर सुन्नु एकैचोटि। केही उपाय छैन मसित त।
खै साने, ती नानी त सामान लिन आउलिन् जस्तो लागेन त मलाई त।
आउनु होला नि प्रेम सर।
है, यति बेलासम्म आइछैन।
तपाईहरू यहाँ पो हुनुहुँदो रहेछ, म त कति आत्तिएकी थिएँ। तपाईलाई धेरै धेरै धन्यवाद। यसमा मेरो सर्टिफिकेट, फोन, पैसा सबै थियो। यदि यो हराएको भए त मेरो बिचल्ली नै हुने थियो।
एकचोटि सबै सामान सुरक्षित छन् कि छैनन् चेक गर्नुस् है।
पर्दैन होला, तपाईको अनुहार हेरेरै थाहा हुन्छ कि मेरो सामान सुरक्षित छ।
त्यसो नभन्नुस्। मेरी आमाले सिकाइकी अर्काको धन छौ भने पनि पाप लाग्छ भनेर। मेरो चित्त बुझाउन भए पनि तपाईले ब्याग चेक गर्नै पर्छ।
सबै यहीँ छन्, एउटा कागजको टुक्रा पनि यताउति भएको छैन। तपाई जस्तो मान्छे यो सहरमा पाउन त धेरै मुस्किल छ।
साने साह्रै सोझो र इमान्दार छ नानी। रातभरि फोन बज्छ कि कसैले खोज्छन् कि भनेर सुतेको पनि छैन बिचरा।
अँ, तपाईको आँखा रातो छ, रातभरि सुत्नु भएको छैन र?
अलिअलि त सुते।
फेरि नयाँ ठाउँ, गाउँमा मेरी आमा एक्लै छिन्। मेरी आमाका यादले निन्द्रै लागेन।
तपाईँले मेरो लागि यति ठुलो सहयोग गर्नुभयो। लौनुहोस्, यो उपहार सम्झेर राख्नुहोस् है।
नै नै, पर्दैन। अर्काको भेटाएको सामान फिर्ता दिनु धर्म हो, व्यापार होइन नि। बिन्ती छ, मेरो इमान्दारिताको मूल्य तपाईँले नतोकिदिनुहोस्। बरु तपाईँले हराएको सामान पाउनु, त्यसैमा म धेरै खुसी छु।
माफ गर्नुहोला, मैले तपाईँको मन दुखाउन खोजेको होइन। सहरमा सबै कुरा पैसाले नापिन्छ, त्यसैले मैले तर बल्ल आज थाहा भयो, इमान्दारी त अझै बाँकी रहेछ।
हेर, सधैँ साने जस्ता सोझो मान्छे भेटिँदैनन्। आफ्नो सामानको आफैले सुरक्षा गर्नुपर्छ। ल ल, हामी त अहिले कलेज जानु छ, सानेलाई भर्ना पनि गर्नु छ।
ए, तपाईँ पनि कक्षा 11मा भर्ना हुन आउनुभएको है? म पनि अहिले 11मा हो। एउटै कलेज पढ्यो भने सायद हाम्रो भेट फेरि हुनेछ। मेरो नाम सुधा अनि तपाईँको नाम साने है?
हजुर।
यसमा मेरो नम्बर छ, केही पर्यो भने सम्झिनु होला।
राख।
हस् साने, तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद। हजुरको यो उपकार मैले जिन्दगीभर बिर्सिने छैन।
ल साने, हामी पनि जाउँ, अब ढिला हुन्छ कलेज भन्ने। हुन्छ।
ल हेर, अब काम गर्ने भन्दैमा अब सारा काम एकै दिन गर्नुपर्छ त? अघि भर्खर मिलमा गएर आउनुभयो, अहिले फेरि भर्खरै घाँसको बारी।
के गर्नु बाबु, ज्यान सन्चो भए काम गर्न त के गाह्रो भयो र? काम त जति पनि गरिदिन्छु, तर यो भारीभन्दा पनि मनको भारी असाध्यै गरुङ्गो भएछ। त्यो मेरो साने सहर गएको, कहाँ पुग्यो, के कसो भइरहेछ बाटा, कहिले नछोडेको आमा छोरो एकै ठाउँ बसेको, अहिले त 24 घन्टा हुन लाग्यो गएको, केही खबर छैन। त्यसको स्वर सुन्न नपाएर पहाडै रिकिचे जस्तो भइसक्यो बाबु मलाई त।
ल, अब यति धेरै चिन्ता लिनु पनि राम्रो होइन है। अब प्रेम सर साथमै हुनुहुन्छ, राम्रैसँग सहर पुर्यायो होला नि।
आमाको मन नमान्ने रहेछ। बरु बाबु एकचोटि त्यो हजुरको फोनबाट त्यो प्रेम मास्टर साहबकोमा फोन लगाइदिनु न, सानेको अलिकति स्वर सुनौँ। त्यसले बोलेको थोरै मात्रै सुन्न पाए पनि मेरो मन हलुङ्गो हुन्थ्यो के अरे।
प्रेम सरको नम्बर छ त?
नै छैन।
अब मसँग पनि छैन। बरु कसैसँग नम्बर खोजेर लिएर आउनुहोस्। अब प्रेम सर र साने सँगै छन्, म प्रेम सरलाई फोन लगाइदिन्छु अनि सानेसँग पनि कुरा गर्नु होला।
हस् बाबु, म नम्बर खोजेर लिएर आउँछु।
कुरा बुझ्नुभयो नि? हजुर, बुझ्यौँ। हजुर, हस्, नमस्कार।
सर नमस्कार।
नमस्कार।
सर, म प्रेम पौडेल, गाउँको सरकारी विद्यालयको शिक्षक।
ए ल, बस्नुस् बस्नुस्। अनि तपाईंको बारेमा एकजना सरले कुरा त राख्नुभएको थियो।
हजुर सर, यो मेरो विद्यार्थी साने। यसले गाउँको विद्यालयमा निकै मेहनत गरेर पढ्यो र यसकी आमाले अर्काको गोठमा बसेर मेलापात गरेर यसको उज्जवल भविष्यको लागि यहाँ पढ्न पठाएकी हो। बाबु निकै ज्यानदार छ, त्यही भएर उसलाई मैले सहरको यो कलेजमा भर्ना गर्न ल्याएको हुँ।
ज्यानदार त ठिक छ, तर यहाँको खर्च र प्रतिस्पर्धा ठुलो छ। साने, तिमी यो सहरको भिडभाडमा टिक्न सक्छौ त?
सर, मैले गाउँको अँधेरा कुना टोकेका भरमा परेर यहाँसम्मको यात्रा सुरु गरेको हुँ। मलाई यो सहरको भिडसित डर छैन, तर मेरी आमाको धितो हातसित बहुत धेरै डर लाग्छ। यो कलेजमा पढ्ने अवसर दिनुस्, मैले मेरो मिहिनेतमा कुनै कसुर बाँकी राख्दिनँ।
सर, एकपटक यसो मार्कसिट हेर्नुहुन्छ कि?
खै ल्याउनुस्, म पुर्‍याइदिन्छु।
यसले गाउँको स्कुल नै टप गरेको छ, तर यसको आर्थिक अवस्था कमजोर छ। यदि कलेजको तर्फबाट यसले केही छात्रवृत्ति पायो भने राहत हुने थियो बिचरालाई।
अङ्क त निकै राम्रो ल्याएका रहेछन्। तिमीलाई यो क्षमताले स्कलरसिपको हक दिलाउँछ। नियमानुसार ज्यानदार र गरिब कोटामा भर्ना भयौ भने तिमीलाई शुल्कमा धेरै सहुलियत हुन्छ।
म्याडम।
यो बाबुलाई लिएर गएर एडमिसन सेक्सनमा विशेष कोटामा भर्ना गरिदिनुस् त।
हस् सर।
तपाईँलाई धेरै धेरै धन्यवाद सर। तपाईँको यो गुण मैले कहिले बिर्सिने छैन।
मलाई धन्यवाद दिनु पर्दैन साने। तिमीले जसरी राम्रो नम्बर लिएर आएर गाउँको स्कुलको नाम राख्यौ, त्यसै गरी यो कलेजको पनि तिमीले नाम राख्नुपर्नेछ। ल, अहिले उहाँसँग गएर भर्ना प्रक्रिया पुरा गर।
आउनुहोस्। समाति।
हजुर काजीबा।
काम त पक्का गरेको छु।
तपाईँ ढुक्क हुनुहोस् काजीबा। सिस्नो खोलाको झोलुङ्गे पुल तर्ने बित्तिकै ढुकेर यत्रो ढुङ्गाले बजाइदिएको। मास्टरको टाउकोबाट रगतको धारै बगेको थियो। त्यस्तो अवस्था साने सहर गएको गइयो, अब त रुँदै फर्किन्छ घर।
स्याबास केटा स्याबास, बल्ल मलाई सुकुन मिल्यो। अब त्यो साने सहर गएर पढ्ने सपना त सपनामै सीमित हुने भयो। मैले त हेरिलिनुस् काजी बुवा, त्यो सानेकी आमा बाटुलीले दुनियाँको मेलोपातो गरेर दुःख पाइलिएको, अर्काको घरमा जुठो भाँडा मोलेर रात बिताइलिएको हेर्ने चाहना छ। ए केटा, तँलाई अरू कसैले देखिलिन सक्छन्? गइले।
ल।
यो डुब्नी फेरि किन मरिग्यो ले यहाँ?
ढोग गरेँ काजीबा।
ल ल।
हजुरसँग प्रेम सरको नम्बर छ र? भएदेखि मलाई दिनु होला क्यारे।
प्रेम सरको नम्बर त छ, तँलाई फेरि किन चाहियो?
सानेको स्वर नसुनेको पुरै एक दिन भयो काजीबा। ती वासुदेव बाबुले फोन लगाइदिन्छु भनिछन्, त्यही भएर।
ल ल।
अरे काजी बुवा, किन फोन नम्बर दिइलिनु पर्यो र? हाम्रै आँखा अगाडि प्रेम सरलाई फोन लगाइलिनु न। सहर जान रहर गर्नेहरू अहिले कुन अवस्थामा छन् भनेर हामी पनि त थाहा पाइलिन्छौँ नि।
ल ल बाटुली, मैले यहाँ फोन लगाउँछु, तैँले यहीँबाट कुरा गर्न।
हस् त।
ल साने, यो तेरो भर्नाको रसिद। तँ आजदेखि यो कलेजको विद्यार्थी भइस्। देखिस् साने, इमान्दारिता र मेहनतको अगाडि पहाड पनि झुक्दो रहेछ।
है त प्रेम सर। प्रेम सर, यो खुसीको खबर मेरी आमालाई सुनाउन पाए?
कसको फोन आयो?
ल यसबाट कुरा गर।
काजी बुवा, लाउड स्पिकर गराइदिनु न।
ए ल। हेलो हेलो प्रेम सर, म काजी। कता हुनुहुन्छ, के छ खबर?
म त अहिले सानेलाई लिएर यता सहरतिर आएको छु नि। बाटोमा कसैले मलाई चोट पुर्याउन खोजेको थियो, सानेले तत्कालै स्वास्थ्य चौकी लगेर धन्न बाँचे।
सर, यो के भन्दै हुनुहुन्छ र हजुर?
ए बाटुली, तिमी पनि त्यही छौ? साने तिमीसँग बोल्न खोजेको थियो। ल सानेसित कुरा गर।
आमा।
साने,
मैले कलेजमा नाम लेखाएँ आमा। प्रिन्सिपल सरले मलाई मिहिनेती देखेर छात्रवृत्तिको पनि व्यवस्था गरिदिन। शुल्कमा अलिकति भए नि छुट हुने भयो आमा।
मेरो साने, साँच्चीकै नाम लेखाइस् तैँले?
अँ साँच्चै भनेको हुँ क्या आमा, नपत्याए प्रेम सरलाई सोध्नु।
हो बाटुली हो, तिम्रो छोराले कलेजमा नाम पनि लेखाइसक्यो।
आमा, मैले नाम लेखाउने बेला तिमीलाई तिनी फुटेका कुलकुच्चा र अलुका मेलापातो गरेको पसिनाको गन्ध खुब याद आएको थियो। तिमीले पिर नगर है, मैले खुब मिहिनेत गरेर पढ्छु। तिमीलाई त अलुका गोठा धेरै दिन बस्न दिन्न आमा। आमा, म यहाँ ठुलो मान्छे मात्र बन्न आएको होइन, तिम्रो दुःख मेटाउन पनि आएको हुँ। पिर नगर आमा, मैले मस्तै पढ्छु।
साने।
हजुर।
खुब पढ्नु है तैँले, खुब मेहनत गर्नु मेरो साने। मेरो आशीर्वाद सधैँ तँसित छ, खुब पढ।
हुन्छ आमा, तिमीले पनि।
तिम्रो खुसी थर्काउनु छ है, दुःखको पहाड चर्काउनु छ है। तिम्रो आँखामा खुसी हेर्नु छ, फाटेको चोली छिटै फेर्नु छ। आमा, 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 आमा।
हे भगवान, म कसरी धन्यवाद दिउँ तपाईँलाई। आज म खुसी छु भगवान। यो दिन आउनको लागि, यो खुसी देख्नको लागि मैले कति सङ्घर्ष गरेँ त। आज मेरो छोरो, मेरो साने भर्ना भयो रे, त्यो पनि छुटमा पढ्न पाउने गरी। सधैँ दुःख देऊ भन्ने लाग्थ्यो मलाई, मलाई सधैँ दुःख देऊ, मेरो भाग्य दुःखमा लेख्यो भन्ने लाग्थ्यो मलाई। यत्रो खुसी दिनु रहेछ, कोसँग कसलाई भनौँ म यो खुसी? साने त यहाँ भइदियो भए नि साने, मेरो साने, तँलाई म एक्लै छु। यो खुसी बाँड्ने मान्छे कोही छैन। भगवान धन्यवाद छ तपाईँलाई, धन्यवाद छ भगवान।
तिमीलाई फुल्ने नै बरुमा पहिला हुँला, तिम्रो गुना यो मैले तिर्नु छ, सुखको मुहा तिमीतिरै मोड्नु छ।
12 छोरा 13 नाति, बुढाको गाग्री काँधमाथि, आफूले पँधरा गएर पानी नल्याउने भने मुखमा हाल्ने पानीसम्म हुन्। के गर्नु? को यो यस्तो खोलसाँट हलेको? बाटुली, के भयो तिमीलाई? ल यहाँ आर्स लाग त। बाटुली, ए बाटुली,
म त के भइसु दाइ, तपाईँलाई थाहा छ? तपाईँले अघि फोन छैन भन्नुभयो, म चाहिँ नि काजीबा कहाँ पुगेँ। मेरो सानेसँग कुरा भयो, फोन लगाइदिनु भयो काजीबाले। साने त भर्ना भएछ नि, छुटमा पढ्न पाउने भयो मेरो साने काजी, छुटमा पढ्न पाउने भयो मेरो साने कलेज।
ल यो त राम्रो कुरो हो नि। तिमी मात्रै होइन, किन म पनि खुसी भएँ। तर बाटुली, मलाई माफ गर है, तिमीले प्रेम सरलाई फोन लगाइदिनुहोस् भन्दा फोन मेरै खल्तीमा थियो। प्रेम सरलाई चोट लागेको कुराले तिमी झन् आत्तिन्छौ कि भनेर तिमीलाई केही पनि भएन। तिमी त झन् सानेको खुसीको कुरा सुनेर ढलिछौ त।
खै के भयो के भयो लौरे दाइ, खुसी थिएँ, दौडिँदै आएर एकैछिन यहाँ बसेको, छाती गरम भयो क्यारे एकैछिन, त्यसपछि त केही थाहै पाइनँ मैले।
अब सानेलाई सहर पठाएपछि त्यसैको चिन्ताले केही पनि खाइथिए नि होला।
हो लाउरे दाइ, हिजो आमा छोरो सँगै खाएको, छोरालाई बिदा गरेर पठाएको, छोराको खबरै नआई कसरी रुथ्यो र मलाई, खानातिर त ध्यानै गएन। त्यही भएर पनि होला छोरोले उता खायो खाएन के छ खबर थाहा छैन। तर मेरो छोरो पढ्ने भयो लाउरे दाइ, अब म घर घर गम गम खाने हो। आज मेरो लागि यो सिँगै संसार त पक्कै बले जस्तो भएको छ खुसीले।
ल ल, तिमी मात्रै होइन, म पनि खुसी छु।
ल हिँड, मैले तिमीलाई वासुदेवको सम्म पुर्याइदिन्छु। आऊ।
म आफै जान्छु लाउरे दाइ, ठिक छु म, अब त पुर्याउनु जानु परेन हजुरले।
उठ उठ। यस्तो अवस्थामा छौ, कमसेकम दो बाटोसम्म त हिँड सँगै, फेरि कतै ढल्न पनि त सकिन्छ नि।
ल जाउँ त जाउँ। कहिलेकाहीँ मान्छेले खुसी धान्न नि सक्दैन भन्थे, हो रहेछ नि लाउरे दाइ।
धर्म त हुनुहुन्छ? तपाईँको एउटा कोठा खाली थियो कि? त्यो त यो बाबु गाउँदेखि आएन, यसलाई यहीँ बसेर पढ्ने व्यवस्था गर्नु पऱ्यो, उसलाई हेर्न पाएको थियो कि?
हुन्छ, बाउको सोना? मेरो नाउँ त साने परियार।
साने परिवार। ए बिर्सेछु है, अघि थियो गइसक्यो फेरि। बाई, पछि अर्कोमा लाली।
यसो।
हजुर।
यो घर हजुरको हो?
हजुर हो, मेरो घर हो।
यो घरमा एउटा कोठा खाली छ कि?
कोठा त छन्, यत्रो ठुलो घर छ, कोठा त किन नहुने र? केलाई सोध्नुभयो होला?
यो बाबु गाउँबाट आएको, यही सहरमा बसेर पढ्ने भनेको, त्यही भएर उसलाई बस्ने एउटा कोठा चाहिएको थियो।
कोठा छन्, हेर्नुहोस् न, आउनुहोस् जाउँ।
ल
ए एउटा सोध्न पो मैले बिर्सेछु, हजुरको नाम के होला, थर के होला?
अँ। बाबु भन्दै।
मेरो त साने परियार।
साने परिवार। ए साने परिवार है। यसो पढ्छ, म यसो सोध्छु है त, यहाँ सोध्छु। ए यहाँ हेर्नु त, भर्खरै मैले बुढी मान्छेलाई कोही आयो भने कोठा छ भनेको थिएँ, भर्खरै कोठा गइसकेछ। गाह्रो नमान्नुहोस्, यसो अर्को घर हेर्नुहोस् है।
हुन्छ।
गाह्रो नमान्नु होला है त।
भन्छन् साने, भन्छन् साने।
ओहो, बिहानसम्म त भात घाँटीबाटै छिरेन भन्ने मान्छे अहिले त खुब मिठो मानी मानी गम गम्ती खानु भएको छ त। के हो कुरो?
हिजो छोरो सहर गएदेखि के खायो होला, कहाँ बस्यो होला भन्ने चिन्ताले भोक निन्द्रै गायब भएको थियो बाबु मेरो। अब अघि सानेसँग फोनमा कुरा भयो, आमा म सहरको कलेजमा भर्ना भएँ, मेरो मिहिनेतलाई देखेर छुटमा पनि पढ्न पाउने भएँ भन्यो। अनि त मलाई भोक र निन्द्रा एकैचोटि खन्या छ बाबु। अनि यसरी गम गम खाँदैछु। यदि खाइन भने के गर्नु, बिरामी परौँला। सानेको सपना पुरा नहुन्जेल त बाँच्दिनु पर्यो। त्यसैले आज मजाले खाँदैछु गम गम।
अब पिर गर्नु पर्दैन, सानेले धेरै पढेर तपाईँको दुःख पखाल्छ। साँच्चै कलेज भर्ना त भएछ, सानेले कोठा पायो कि पाएन?
कोठा बारेमा त केही भनेन बाबु।
अब नम्बर लिन गएको मान्छे फोन गरेर आउनुभयो। नम्बर लिएर आएको भए अहिले प्रेम सरलाई फोन गरेर सोध्दा हुन्थ्यो।
काजी साहब, काजी साहब, काजी साहब।
होइन, को हो यो मध्यरातमा? सुत्न पनि नदिने?
म काजी साहब, बाटुली।
ए, यो पो रहेछ। किन यी मध्यरातमा सुत्न नदिएर तँलाई के काम गर्नु फेरि?
मध्यरातमा उठाउन आएँ भनेर अप्ठ्यारो नमान्नुहोस् काजी साहब, त्यसको लागि म माफी चाहन्छु। दिउँसो हजुरले कुरो त गराइदिनु भयो, फेरि पनि त्यसले कोठो पायो पाएन भनेर असाध्यै चिन्ता भयो काजी साहब। वासुदेव बाबुले नम्बर भइदियो भनेदेखि मै कुरा गराइदिन्छु भन्नुभयो। अनि हजुरसँग नम्बर माग्न आएको मास्टरसाहबको, प्रेम सरको नम्बर दिनुभयो भनेदेखि कुरा गराइदिन्थे ती बाबुले भनेर। मलाई नम्बर लेखेर दिनुहोस् न काजी साहब।
दुनियाँको फोन नम्बर बाँड्दै हिँड्न मैले ठेक्का लिएर बसेको छु? तेरो छोरो सहर पढ्न गयो भन्दैमा रातभरि जगाउने? तेरो छोराले सहरमा कोठा त पाएको पाइयो, जातको कारणले लहटिन्छ। पैसा छौन्जेल होटेलमा बस्ला, जब पैसा सकिन्छ नि फुटपाथमा सुतेर मर्छ। जा जा भनेको सुनेनस्? जा भनेको।
प्रेम सर, भयो भयो, हामी गाउँ फर्क्यौँ। यो सहर मेरा लागि नहोइन्छ। यो सहरका घर कति ठुला ठुला छन्, तर यहाँका मान्छेको मन त जातलै सानो रहेछ। मेरा सर्टिफिकेटमा भएको खुबी कसैले हेरेनन् प्रेम सर, सबैले मेरो जात मात्रै हेरे। के सानो जात भएर जन्मिनु अपराध हो र?
हिम्मत नहार साने, कि यत्रो सहरमा सबैको मन त एउटै छैन होला नि, कसै न कसैको मन त पग्लेला नि।
यसमा मेरो नम्बर छ, केही पर्यो भने सम्झिनु होला।
राख।
ए साँच्ची साने, हिजो त्यो नानीले कार्डमा नम्बर लेखेर दिएको थिइन् नि, त्यो कार्ड कहाँ छ?
यहीँ मसित छ सर।
अहिले त।
हेलो।
ए नानी सुधा, म प्रेम सर के। तिम्रो त्यो छुटेको सामान हामीले होटलमा दिएका थियौँ नि, हो त्यही प्रेम सर हो क्या म।
नमस्ते सर, सानेको भर्ना भयो त?
भर्ना त भयो नानी, तर कोठै पाइएन। सहर त यत्रो ठुलो रहेछ, तर यो सानेलाई बस्नलाई एउटा कुनो पनि पाइएन। आज यो सहरका गल्ली गल्ली घर घर सबै चार्यौँ, सबैले सानेको थर सोधेर ढोकै बन्द गरिदिए। सानेको मन साह्रै मरेको छ नानी। कतै तिम्रो नजरमा एउटा सानो कोठा छ कि जहाँ यो गरिबको छोरो बसेर आफ्नो भविष्य कोर्न सकोस्?
सर, मलाई यति धेरै लाज लागेको छ कि म त्यही सहरमा बस्छु जुन सहरमा मान्छेको योग्यताभन्दा ठुलो जात मानिन्छ। तपाईँहरू कहीँ नजानुस्, मेरो घरको तल्लो फ्लोरको एउटा कोठा खाली छ, म बाबासँग कुरा गर्छु। साने जस्तो इमान्दार मान्छेले यो सहरमा कोठा नपाउनु भनेको अपमान हुनु हो। तपाईँहरू दायाँ बायाँ केही नसोची भोलि बिहान बेलबास चोकमा आएर मलाई फोन गर्नु, म त्यहीँ लिन आउँछु।
नानी, तिमी त हाम्रो लागि साक्षात देवी भएर आयो। ल ल हुन्छ। साने, भगवान्ले एउटा ढोका बन्द गरे पनि अर्को ढोका अवश्य खोलिदिन्छ। अब त तैँले ओत पाइस् साने।
लाउरे दाई, लाउरे दाई,
को हो?
म बाटुली।
ए के भन्थ्यौ?
प्रेम सरको नम्बर पाउन एकचोटि भनेर आएको।
नम्बर मात्रै किन, क्या नाम फोनै लगाइदिन्छु, छोरासँग कुरा गरेर जाउली।
होइन होइन, फोनमा वासुदेव बाबुले गरिदिन्छु भन्नुभएछ। एउटा कागजमा नम्बर चाहिँ टिपिदिनुहोस् न।
ए ल ल पख, त्यसो भए म लेखेर ल्याइदिन्छु है।
हस्,
अब फोनै लगाइदिन्छु भनेको थिएँ, पर्दैन भन्यो। लौ नम्बर।
अब वासुदेव बाबुले अब लगाइदिन्छु भन्नु भइसक्यो अरे। हस्, धन्यवाद हजुरलाई।
ल ल ल।
प्रेम सर, कोठा यही हो।
साने, कस्तो लाग्यो तँलाई यो कोठा?
राम्रो छ प्रेम सर।
तिमीलाई धेरै धेरै धन्यवाद नानी, यो बिरानो सहरमा तिमी भगवान भएर आयौ।
धन्यवाद भन्नु पर्दैन सर, मान्छे भएर मान्छेकै सहयोग गरेन भने मानवता नै कहाँ रहन्छ र।
ल साने, कोठा त पाइयो, अब तँलाई किताब सिताब पनि किन्नु पऱ्यो, यहाँ कोठामा चाहिने सामान पनि किन्नु पऱ्यो। हिँड जाऊँ बजार।
एउटा कुरो सोधौँ?
हुन्छ, सोध्नु न।
मैले सहरबाट मेनी आमाको फोटो लिएर आएको, ऊ त्यहाँ काती पनि रहेछ, त्यहाँ मैले मेनी आमाको फोटो टाँस्छु है।
हुन्छ, टाँस्नु न।
हुन्छ।
सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने, मनको पीडा मनमै राखी अब कहाँ जाने। भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।